Hello everyone, welcome to my YouTube channel English to Nepali Summary. आज हामीले Don't Cut Down the Trees, Brother Woodcutter, यो एउटा कविता हो र यो कवितालाई हामीले नेपालीमा बुझ्नेछौँ। कविताको शीर्षक रहेछ रुख नकाटौ है दाउरे दाई। यस कवितामा हाम्रो नेपाली साहित्यकार, बहुआयामिक कवि, नाटककार, लेखक, निबन्धकार, उपन्यासकार, सबै क्षेत्रमा कलम चलाएका बहुप्रतिभाशाली साहित्यकार बालकृष्ण शर्माद्वारा रचित कविता हो। मिचल हर्टले, बेलायती कवि, यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेका छन्। यस कवितामा सन्देश दिन खोजेको कुरा के हो भन्दाखेरि यहाँ कविले भन्न खोजेका छन् किन हामीले रुखहरूलाई काट्नु हुँदैन र प्राकृतिकलाई जोगाउनु पर्छ भन्ने बारेमा तर्क गरेका छन्। कविले भन्छन् रुखहरू हाम्रो स्वर्गीय माताहरू हुन्, उनीहरूले हामीलाई सधैँ माया र हेरचाह गर्छन् र हामीले उनीहरूलाई स्वार्थी भएर काटेर फालिदिन्छौँ, उनीहरूलाई आफ्नो स्वार्थमा दाउरा बनाइदिन्छौँ, पोलिदिन्छौँ। जब हाम्रो आमाहरूको अस्तित्व समाप्त भयो भने हाम्रो अस्तित्व के रहने? यसरी हामी आफू बाँच्न आमाहरूको अस्तित्वलाई प्रयोग गर्दैछौँ, यस्तो गर्नु हुँदैन। यही बारेमा बालकृष्ण शर्माले आफ्नो तर्क दिन खोजेका छन्। त्यस्तो घाम, पानी, चिसो जस्ता कष्टहरू सहेर हामीलाई बचाउने र माया गर्ने स्वर्गीय आमाहरूलाई हामीले त्यस्तो दुःख दिन्छौँ। हामी खुसी जीवनको लागि आमाहरूलाई दुःख दिन्छौँ। किन यतिको हामी स्वार्थी भएका छौँ भन्ने कुरा कविले बताउन खोजेका छन्। आमाहरूले हामीलाई हाँगाबाट छामा र पातबाट अक्सिजन दिने गर्छन्। हामी जाडो मौसममा घरमा आगो बाली कम्बलमा बस्छौँ, तर उनी रुखरूपी आमाहरूले कष्ट सहेर गर्मीको मौसममा हामीलाई सहयोग गर्छन्। यो बारे कविले चेतना फैलाउन खोजेको छन्। यसबारे चिन्ता भएर कविले यो कविता लेख्न खोजेका छन्। अर्थात् जनताहरूलाई अर्थात् व्यक्तिहरूलाई कविले आफ्नो कविताद्वारा एउटा चेतना फैलाउन खोजेका छन्। हामी आफ्नो आमाहरूलाई संरक्षण गरेनौँ भने हामी ठुलो खतरामा पर्न सक्छौँ। हामी आफ्नो आमाहरूलाई संरक्षण गर्नु भनेको रुखको संरक्षण गर्नु हो। रुखको संरक्षण गर्नुको मतलब हामी आफ्नो अस्तित्वको संरक्षण गर्नु हो। यस कवितामा कवि बालकृष्ण शर्माले के भन्न खोजेको छ भने जसरी हाम्रो स्वर्गीय आमाहरूले आफ्नो सन्तानप्रति आफ्नो कर्तव्य निर्वाह गरेका छन्, त्यसरी नै हामी सन्तानहरूले पनि रुखहरूलाई माया गर्नुपर्छ र त्यसलाई जोगाउनुपर्छ। प्राकृतिक र वातावरणलाई सफा र स्वस्थ बनाउनुपर्छ, संरक्षण गर्नुपर्छ। तर हामीले आफ्नो सुख सुविधाका लागि अर्थात् जीवन सरल बनाउनको लागि उद्योगहरू खोल्न, सडक बनाउन तथा आफ्नो स्वार्थका लागि जे पनि गर्न पुगेका छौँ। कविले भन्छन् अब हामीलाई सचेत बन्नुपर्छ, हामीलाई वन विनाशप्रति जागरुकता चाहियो। हाम्रो समाजको घर घरभित्र प्राकृतिक र वातावरणप्रति चेतना फैलाउनु पर्छ अनि हामीले आफ्नो अस्तित्वलाई जोगाउन सक्छौँ। वन संरक्षण, वृक्षारोपण र वातावरणलाई संरक्षण गर्नुपर्छ भन्ने कविले यस कविताद्वारा एउटा चर्चा गर्न खोजेका छन्। यही कुराहरू यो कविताद्वारा कविले अर्थात् बालकृष्ण शर्माले हामीलाई चेतना दिएका छन्। यही कुराहरू यो कवितामा चर्चा गरिएको छ। ल त आजको लागि यति नै। धन्यवाद। Have a good day.